सरकार पक्षभित्रै असन्तुष्टि देखिन थालेको छ। नेकपा एमाले नेतृत्वको सरकारले केही महत्त्वपूर्ण नीतिगत निर्णयहरू कार्यान्वयनमा ढिलाइ, मन्त्रीहरू बीचको समन्वयको कमी, भ्रष्टाचार सम्बन्धी उजुरीमा प्रभावकारी कदम नचालेको र जनअपेक्षा अनुसार सेवा प्रवाह गर्न नसकेको भन्दै नेकपा एमालेका सयौं सांसदहरू र नेताहरू आन्तरिक रूपमै असन्तुष्टि व्यक्त गरिरहेका छन्। उता सत्ताको अर्को घटक दल नेपाली काँग्रेसले पनि ओली नेतृत्वको सरकारलाई निर्णयविहीन, गैरजवाफदेही र भ्रष्टाचारको मौन स्वीकृति गर्ने सरकारका रूपमा चित्रण गर्दै तीव्र आलोचना गरिरहेको छ। हालै सार्वजनिक भएका लिची बगान घोटाला, सुनकाण्ड, घुस अडियो प्रकरण लगायतका भिजिट भिसा लगायतका काण्डहरूका कारण पनि सरकारको आलोचना पछिल्लो समय सडक र सदन दुवैतिर बढ्दै गएको छ। सरकारभित्रकै असन्तुष्टि विशेष गरेर प्रधानमन्त्री ओलीको एकल निर्णय प्रवृत्ति र सल्लाह नलिई संवेदनशील निर्णयहरू लिने अभ्यासप्रति केन्द्रित छ। बजेट कार्यान्वयन, विकास योजनाको प्रगति, सङ्घीयता कार्यान्वयनमा ढिलाइ र गम्भीर प्रशासनिक असक्षमताका कारण पनि सांसदहरू जिल्लामा जनताको दबाव खेप्न बाध्य छन्। केही सांसदहरूले आन्तरिक रूपमै ओली नेतृत्वको कार्यशैलीमा गम्भीर पुनर्विचार गर्ने नेतृत्वलाई सुझाव समेत दिएको बुझिन्छ। यसैबीच काँग्रेसले संसदमा सरकारको जवाफदेहिता माग गर्दै लिची बगान जस्ता प्रकरणमा भ्रष्टाचारका मुद्दाहरूमा संसदीय छानबिन समिति गठनको माग पनि नगरेको होइन। काँग्रेस नेता गगन थापा, विश्वप्रकाश शर्मा र डाक्टर शेखर कोइराला जस्ता नेताहरूले सार्वजनिक रूपमै सरकारमाथि शङ्का जनाउँदै प्रश्न उठाइरहेका छन्। अख्तियार निष्क्रिय हुँदा भ्रष्टाचार मौलाउँदै गएको, यो सरकार कानुनी शासन चलाउन सक्षम नरहेको उनीहरूले बताउँदै आएका छन्। यता प्रधानमन्त्री ओली भने सबै आलोचक र असन्तुष्टिलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। उनले पार्टीभित्र असन्तुष्टि व्यवस्थापन गर्न समय समयमा भेटघाट र छलफल थाले पनि त्यसले स्थायी समाधान दिएको भने देखिएको छैन। बरु केही नेताहरू प्रधानमन्त्रीको कार्यशैलीप्रति अझै असन्तुष्ट छन् र उनीहरूले मौन असहमतिका स्वर संसदमा बोल्न थालेका छन्। प्रत्येक मन्त्री परिषदको बैठकमा ठोस नीति निर्णय भन्दा पनि फायर फाइटिङ शैली देखिनु, जनस्तरमा महँगी, बेरोजगारी तथा सेवा प्रवाहको सन्तोषजनक अवस्था नहुनुले सरकारको लोकप्रियता गिर्दो क्रममा रहेको स्पष्ट देखिन्छ। अब कुरा गरौँ काँग्रेस र एमालेमा कहाँ छ मतभेद। काँग्रेस र एमालेमा कहाँ छ मतभेद? संसदमा दुई विधेयकहरू छन्, जसमा निजामती सेवा विधेयक अन्तर्गतको कुलिङ अफ पिरियड र भूमि सम्बन्धी विधेयक, जसप्रति सत्ता साझेदार दलहरू बीच नै गहिरो मतभेद देखिएको छ। विशेष गरी नेपाली काँग्रेस र नेकपा एमाले बीच यी विषयमा धारणा विभाजित हुँदा विधेयकको विषय अन्यलमा परेको छ। कुलिङ अफ पिरियडको विषयमा काँग्रेसले सेवानिवृत्ति कर्मचारीलाई पुनः जिम्मेवारी दिनु अघि कम्तीमा 2 वर्षको विश्राम अवधि कुलिङ अफ पिरियड अनिवार्य हुनुपर्ने अडान राखेको छ। काँग्रेस सांसद हृदय राम थानी लगायतले यसलाई सुशासन र स्वच्छ प्रशासनका लागि आवश्यक भएको बताएका छन्। विपरीतमा एमाले सांसद रघुजी पन्त र पदम गिरीले कुलिङ अफ पिरियड हटाउनु पर्ने माग गर्दै विधेयकमै संशोधन प्रस्ताव दर्ता गराएका छन्। एमालेको तर्फबाट 5 सांसदले विधेयकमै कुलिङ अफ पिरियड हटाउने संशोधन दर्ता गरेपछि अहिले असन्तुष्टि झन चर्किँदै गएको छ। दुई भूमि सम्बन्धी विधेयक। वर्तमान गठबन्धन सरकारको समस्याको जड नै बनेको अर्को विषय हो भूमि सम्बन्धी विधेयक। भूमि सम्बन्धी विधेयकमा पनि गम्भीर विवाद देखिएको छ। काँग्रेस र माओवादी केन्द्रले भूमिहीन तथा सुकुम्बासीको पक्षमा विधेयक परिमार्जन गर्न जोड दिएका छन् भने एमाले प्रस्तावित संशोधनबाट भूमि माफियाको हित हुने संकेत दिँदै विरोध गरिरहेको छ।
यस्ता विधेयकहरू जनजीविकासँग प्रत्यक्ष जोडिएका छन्, तर सत्ता साझेदार दलहरूकै असमझदारी र आन्तरिक स्वार्थले गर्दा विधायन प्रक्रियामा अवरोध देखिएको छ। यदि राजनीतिक दलहरूले समन्वय र सहमतिका साथ अघि बढ्न सकेनन् भने यी दुई विधेयक केवल विवादका विषय बनेर रहन सक्छन्, जसको मूल्य जनता र सुशासनले चुकाउनु पर्ने हुन्छ। अब कुरा गरौँ ओली सरकारका विवादित मन्त्रीहरूका बारेमा। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा केही मन्त्रीहरू विवादका कारण चर्चामा आएका छन्। यी मन्त्रीहरूको कार्यशैली, निर्णयहरूको आलोचनाले गर्दा पनि पछिल्लो समय ओली नेतृत्वको सरकार एकपछि अर्को काण्डलाई लिएर आलोचनाको शिकार भइरहेको छ। 1. राजकुमार गुप्ता, पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता हालै सार्वजनिक घुस प्रकरणमा मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानमा उनी र बिचौलिया सुजन लामाबीच भएको घुस डिलको अडियो सार्वजनिक भएको थियो। यस प्रकरणमा पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठको पनि संलग्नता देखिएको छ। गुप्ताले 31 असारमा मन्त्री पदबाट राजीनामा दिएका थिए भने अहिले उनीमाथि अख्तियारले अनुसन्धान जारी राखेको छ। 2. बलराम अधिकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम हालै सार्वजनिक भएको घुस अडियो प्रकरणले सरकारको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता र पारदर्शितामा गम्भीर प्रश्न उठाएको छ। पोखराको बाटुले चौरस्थित 134 रोपनी जग्गा दर्ता सम्बन्धी सेटिङका लागि 32 लाख रुपियाँ घुस लिएको दावी गरिएको अडियोमा मन्त्री अधिकारीको नाम आएको छ। अडियोमा बिचौलिया सुजन लामाले मन्त्री अधिकारीका छोरा मनोज मार्फत रकम बुझाएको उल्लेख गरेका छन्। यस प्रकरणमा तत्कालीन भूमि सचिव अर्जुन पोखरेल र कास्की मालपोत कार्यालयका प्रमुख रामचन्द्र अधिकारीको पनि नाम आएको छ। यस प्रकरणले सरकारको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता र पारदर्शितामा गम्भीर प्रश्न उठाएको छ। यदि मन्त्री अधिकारीको नाममा घुसको लेनदेनको प्रमाणित अडियो सत्य हो भने यो घटनाले सरकारको छवि र जनताको विश्वासमा गम्भीर असर पुर्याउनेछ। यस विषयमा छानबिन र कारबाहीको प्रक्रिया पारदर्शी र निष्पक्ष हुन आवश्यक छ। 3. रमेश लेखक। गृहमन्त्री रमेश लेखक विरुद्धको भिजिट भिजा प्रकरणले सरकारको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता र पारदर्शितामा गम्भीर प्रश्न उठाएको अर्को प्रसङ्ग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा छापा मारेपछि भिजिट भिजाको नाममा विदेश पठाउने गिरोहको खुलासा भएको हो। यस प्रकरणमा गृहमन्त्री लेखकको सचिवालयका कर्मचारीहरूको संलग्नता देखिएको दावी गरिएको छ। यसै क्रममा विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। यस प्रकरणले सरकारको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता र पारदर्शितामा गम्भीर प्रश्न समेत उठाएको छ। सरकारले उक्त प्रकरणमा छानबिन समिति गठन गरेको भए पनि प्रभावकारी छानबिन समिति गठन नगरेको भन्दै विपक्षी रासोपा र राप्रपाले अहिले पनि संसद बहिष्कार गर्दै आएका छन्। अन्तत ओली नेतृत्वको सरकार अहिले दुईवटा दबावमा परेको छ। एउटा सरकारभित्रकै असन्तुष्ट घटकहरूबाट आउने दबाव र अर्को प्रतिपक्षले गर्ने सशक्त आलोचना। यदि समयमै प्रधानमन्त्रीले सशक्त सुधारात्मक कदम चाल्न सकेनन् भने यो असन्तुष्टि राजनैतिक सङ्कटका रूपमा रूपान्तरण हुन सक्ने खतरा बढ्दै गएको छ। जनताले चाहेको भनेको पारदर्शिता, जवाफदेहिता र जनमुखी शासन प्रणाली हो, जुन अहिलेको स्थितिमा कतै हराइरहेको महसुस भएको छ।